आज म हल्का सपिङ गर्न जाँदैछु। अहिले चाहिँ म घरमा छु। अब म यहाँबाट जान्छु सिधा सुन्धारा धरहराको साइडमा र सपिङ गर्न पनि म एक्लै जाँदै छैन। एकदम तपाईँहरू माझ चिर परिचित अति सुरक्षित हाम्रो राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाई पनि मसँगै जाँदै हुनुहुन्छ। एउटा सानो भ्लग बनाउनेवाला छु आज होइन। मेरो साथमा सपिङको लागि जाँदै हुनुहुन्छ राजेन्द्र खड्गी दाई, धिरेन शाक्य दाई। उहाँहरूको बारेमा भन्नुपर्दा होइन, राजेन्द्र खड्गी दाईलाई चाहिँ म होइन महाद्वन्द्व निर्देशक भन्छु। जसरी हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो राजेश हमाल दाईलाई महानायक भन्छौँ होइन, त्यसै गरी द्वन्द्व फाइटको क्षेत्रमा चाहिँ होइन कुनै डाउट नै छैन होइन। एक्सन डाइरेक्टरहरूमा चाहिँ होइन महाद्वन्द्व निर्देशक भनेको हाम्रो राजेन्द्र खड्गी दाई नै हो होइन। र धिरेन शाक्य दाईको बारेमा भन्नुपर्दा चाहिँ होइन एभरग्रिन हिरो भन्छु क्या, सदाबहार नायक। मलाई विदेशबाट होइन, विदेशका कति साथीहरू छन् होइन, तेरो देशको अरू हिरोहरू को को छन्, हिरोइनहरू को को छन् भन्दाखेरि होइन हिरोको कुरा निस्क्यो भने होइन म फोटो भिडियो पठाउनु पऱ्यो भने म धिरेन शाक्य दाईको पठाइदिन्छु क्या होइन। धिरेन दाई अहिले पनि होइन हेर्दाखेरि पुरा होइन हिरै लाग्ने क्या, पहिलाका हिरो चाहिँ हिरो क्या, राजेश हमाल दाई भयो, धिरेन शाक्य दाई भयो होइन, भुवन केसी, शिवश्रेष्ठ दाई, भुवन केसी दाई होइन, पहिलाका हिरोहरू चाहिँ हिरो जस्तै लाग्ने क्या। अहिलेको पनि राम्रो छ, थुप्रै राम्रो हुनुहुन्छ होइन, त्यही पनि पहिलाका हिरोहरू चाहिँ यसो बाहिर आउँदा नि हिरो जस्तो लाग्ने क्या। धिरेन शाक्य दाई नि अहिले टक्क आएपछि होइन ओहो हिरै आयो भन्ने हुन्छ क्या होइन। आज म सपिङको लागि होइन कस्तो मान्छेसँग जाँदैछु त, अब एउटा हाम्रो महाद्वन्द्व निर्देशक राजेन्द्र खड्गी दाई, अर्को सदाबहार एभरग्रिन हिरो धिरेन शाक्य दाईको साथमा म सपिङ गर्न जाँदैछु। कहाँ जाँदैछु, के को सपिङ गर्दैछु, अब भिडियोमा हेर्दै गर्नुहोला। म अब एकैचोटि सुन्धाराबाटै आउँछु, त्यतिन्जेल मोबाइल टिभी सब्सक्राइब गर्दै गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला, अलमा पनि थिच्नुहोला। हेलो नमस्ते, म जय किशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ हामी हल्का फुल्का सपिङको मुडमा छौँ र सपिङ गर्न म जय किशन बस्नेतको साथमा हुनुहुन्छ हाम्रो एकदमै आदरणीय वरिष्ठ द्वन्द्व निर्देशक कलाकार हाम्रो राजेन्द्र खड्गी दाई, त्यसै गरी हाम्रो एभरग्रिन नायक धिरेन शाक्य दाई होइन। हामी तिनजना चाहिँ आज पुरा सपिङको मुडमा छौँ र आजको सपिङ चाहिँ हाम्रो चस्माहरूको हुनेछ। तपाईँले ब्याकग्राउन्डमा चस्माहरू देखेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ यहाँ चस्मा किन्न आइरहेका छौँ र चस्मा किन्नको लागि हामीले लोकेसन छान्यौँ सुन्धारा धरहराकै साइडमा रहेको सनमुन। सनमुन चाहिँ नेपालकै सबैभन्दा ठुलो होइन यस्तो चस्मा पसल हो, गक्स पसल भनौँ कि चस्मा पसल भनौँ होइन। अनि यिनै चाहिँ आज हामी चस्मा, धिरेन दाईलाई पनि टन्नै चस्मा चाहिरहेको थियो, मलाई पनि टन्नै चस्मा चाहिरहेको थियो, राजेन्द्र खड्गी दाईलाई पनि टन्नै चस्मा चाहिरहेको थियो। अनि हामी तिनजनाले सल्लाह गऱ्यौँ कहाँ जाने त दाई चस्मा किन्न भनेर होइन। अनि हामी तिनैजनाको एउटै गन्तव्य बन्यो, सुन्धारा स्थित धरहराकै छेउमा रहेको सनमुन ग्लास हाउस होइन। अब धिरेन दाईले कस्तो कस्तो चस्मा छान्नुहुन्छ, मैले कस्तो कस्तो चस्मा छान्छु, राजेन्द्र दाईले कस्तो कस्तो चस्मा छान्नुहुन्छ, अब हामी तपाईँहरूलाई देखाउँदै जानेछु। र हाम्रो यो सपिङ चाहिँ के कारण भइरहेछ भने होइन, हामी अब तत्कालै विदेश भ्रमणमा जाँदैछौँ, हङकङ, ब्याङ्कक होइन अनि सिङ्गापुर, तिनवटा देशमा हाम्रो एउटा प्रोग्राम छ सानो, जसमा हामी राजेन्द्र दाई, धिरेन दाई, म भइहालेँ, हाम्रो गायक पुराना गायक सञ्जय श्रेष्ठ दाई होइन, त्यसै गरी अरू पनि थुप्रै हुनुहुन्छ मोडलहरू होइन। अब को को जोड्दै जानुहुन्छ अब एक दुई दिनमा थाहा हुन्छ। अनि विदेश टुर जानुभन्दा अगाडि यसो चस्मा सस्मा यसो किनौँ न यहीँ नेपालमै भनेर होइन हामी चाहिँ यहाँ आउँदैछौँ। र हामी विदेश कहाँ कहाँ जान्छौँ त्यसको भ्लग पनि मोबाइल टिभीमा आउने नै छ। अहिलेलाई चाहिँ हामी अब यहाँ के के सपिङ गर्छौँ त्यतातिर लागौँ। राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाई उता चस्माहरू हेर्दै हुनुहुन्छ, अब म उहाँहरूको नजिक लान्छु। सनमुनको प्रचार प्रसार भयङ्करै हुँदैछ अब यहाँ होइन।
अस्ति आएर मैले यहाँ टिकटकहरू पनि बनाइरहेको थिएँ। त्योभन्दा अगाडि अर्को मेरो मित्रको पनि प्रचार प्रसार गरिदिइहालौँ। अहिले मैले लगाइरहेको यो टी सर्ट अनि अहिले देखे नै कि ट्राउजर छ, यो चाहिँ हाम्रो नोभेम्बर जिन्स नेपालको हो। मेरो एकदमै आदरणीय मित्र केदार नेउपाने, प्रकाश होइन, सरोज लगायत होइन, नोभेम्बर जिन्सको पनि म एकदमै प्रायः जसो लुगा नोभेम्बर जिन्सकै लगाइरहेको हुन्छु। यहाँ पनि यो पनि प्रचारमा आइहाल्यो। यो चाहिँ अहिले 4 कलरमा छ यो टी सर्ट, यो ट्राउजरहरू होइन। मैले हिजो अस्ति इन्टरभ्यूमा लगाएको त्यो क्रिम कलरको टी सर्ट नि लगभग यही डिजाइनकै थियो, नोभेम्बर जिन्स नेपाल, त्यो पनि प्रचार भयो। अब जाउँ राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाईलाई भेट्नको लागि।
आज यो
हाम्रो धिरेन शाक्य दाई यहाँ सनमुनमा चस्मा ट्राई गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो राजेन्द्र खड्गी दाई चस्मा यहाँ छान्दै हुनुहुन्छ।
एकदम यो
सनमुन हो।
मोबाइल तिमी हो कि होइन? मेरो जय बाबुको घम्सा घम्सी पनि यही मोरासँग। अहिले हामी त्यो प्रोग्रामलाई बाहिर तिनतिर जाने, त्यहाँ चाहिँ बवाल गर्नुपर्छ है।
सनमुनमा छौँ अहिले हामी, एकदमै विशाल छ सनमुन, तर अहिले बत्ती गइरहेछ। तर हाम्रो नेपालमा जति पनि चस्मा पसलहरू छ होइन, त्यहाँ मध्येमा सबैभन्दा ठुलो चाहिँ मलाई यहीँ लाग्छ क्या, जे खोजे त्यही पाउने क्या। अहिले बत्ती गएर हो होइन। यतापट्टि लेडिज सेक्सन पनि छ, हाम्रो लेडिज सेक्सन अहिले बत्ती गएर, अहिले बत्ती आएपछि म तपाईँहरूलाई देखाउँछु। हाम्रो दिनेश सनमुनको हाम्रो साउजी, यता हाम्रो अर्को भाइ पनि यतै हुनुहुन्छ। उहाँहरू दुईजना मध्ये एकजना यहाँ भइ नै हाल्छ।
तपाईँको 2 दिन लाग्छ भने मैले अर्डर गर्नुपर्छ।
बत्ती आएको बेलामा हो भने चाहिँ होइन यहाँ पुरा झिलिमिली हुन्थ्यो।
भोलि आउनै पर्दैन।
अहिले बत्ती आएपछि पनि म देखाउँछु। अहिले चाहिँ बत्ती गइरहेछ। हामी तिनजना, राजेन्द्र खड्गी दाई, धिरेन शाक्य दाई र म जय किशन बस्नेत यहाँ सनमुनमा चस्मा लिन आइरहेको छौँ सपिङको लागि। र हामी टन्नै लिएर जाँदैछौँ एक एक झोला। ल बत्ती पनि आयो, मलाई तिर हालिदिनु है। हाम्रो सनमुनका नानीहरू। हजुर नमस्कार। अब यहाँ चस्मा मात्र होइन कि यहाँ होइन यस्तो पर्सहरू पनि पाइन्छ, यहाँ बेल्टहरू पनि पाइन्छ, ब्यागहरू होइन। यहाँ लेडिज सेक्सन, लेडिज ब्यागहरू, लेडिज चस्माहरू। र सनमुन योभन्दा पनि अझ विशाल हुँदैछ है, किनभने होइन अहिले नै विशाल छ, एकदम विशाल छ भने होइन ऊ यहाँभित्र पनि यो फोरेर यहाँ फोरेर यहाँ ठुलो बन्दैछ।
बन्दैछ ठुलो एकदम विशाल।
यो पुरा लेडिज सेक्सन होइन त दिनेश?
हजुर, लगभग 2500 स्क्वायर फिटको पसल दाइ, नेपालकै ठुलो भनौँ न चस्माको लागि।
नेपालकै, मैले अहिले भनिसकेँ, नेपालकै सबैभन्दा ठुलो। अहिले पनि ठुलै होला, अब झन् यता खोलेपछि त झन् झन् ठुलो हुन्छ।
झन् ठुलो होस्।
धिरेन दाई अझ छान्दै हुनुहुन्छ, राजेन्द्र दाई अझ पनि उता छान्दै हुनुहुन्छ। फेरि बत्ती गयो। यो त झन् सुहायो क्या दाई।
Ray-Ban brand, Ray-Ban brand, मेरो फेभरेट ब्रान्ड हो, मेरो फेभरेट ब्रान्ड रेबन।
ब्रान्डिङै खतरा गरेछ। उतातिर
मेरो चाहिँ अलिकति फेस ठुलो भएर मैले अलिकति ठुलो छानेँ मैले।
यो सपमा धेरै किसिमका धेरै ब्रान्डका चस्माहरू आउनुहोस्, तपाईँहरू पनि एकपल्ट भिजिट गर्नुहोस्।
रेबन ब्रान्ड मेरो फेभरेट हो। मैले त यो त लिइहालेँ। यसको दुई तिन किसिमको डिजाइनको दुई तिन भेराइटिज मैले लिएँ। मैले धेरै किसिमको धेरै भेराइटिजहरू छन्, एक सय एक भेराइटिजहरू छन्, एक सय एक कम्पनीका छन् होइन। एकदम ओरिजिनल ब्रान्ड, ओरिजिनल सामानहरू हुन्छ। आउनुहोस्, तपाईँहरू पनि एकपल्ट भिजिट गर्नुहोस्। यो सपको नाम
सनमुन।
सनमुन। आउनुहोस्, भिजिट गर्नुहोस्। यो सुन्धारामा धरहरा छेउमा छ यो सप। आउनुहोस्, भिजिट गर्नुहोस् एकपल्ट।
हस् हस्।
Thank you very much.
Rajendra दाइ, अहिले हामी सनमुनमा यहाँ चस्मा हेर्दैछौँ। एउटा नेपालमा एउटा नयाँ चिज आएछ होइन, संसद भवनमा अब कुनै पनि सांसदले चस्मा लाएर चाहिँ जानु नपाउने रे, नियम कस्तो लागिरहेछ?
होइन, यो चस्मा लगाएर लाइन मारेर हुन्छ नि त, थाहा हुँदैन कि कहाँ हेरेको कता हेरेको। अब मैले कहाँ हेरेको हो?
कालो भएपछि कता हेऱ्यो
अब यो कालो लाउने बित्तिकै फटाइ बोल्ने धेरै हुन्छ कि भित्र, यो आँखाले धोका पाउँछ। अब खोलेर बोल्दाखेरि कसको हियाउ कति हुन्छ, बोल्नै आउँदैन सांसदमा।
देखिन्छ।
क र ख क ग घ ग र कका के के पढ्नु पऱ्यो पहिला। पहिला गोर्खापत्र पढ्नु, पहिला हामी फिल्ममा नेवारी भइसकेपछि त तर ममा आउँछ भनेको चाहिँ पहिला गोर्खापत्र टन्न पढ्नु, डेली होइन भने महेन्द्रमाला पढ्नु पञ्चायतकालको, त्यो पढेर कण्ठ गरेर चाहिँ ड्याङ्गा ड्याङ बोल्न आउँछ।
हो नि। संसद भवनमा चस्मा लाउन नपाउने नियम आयो भने सबभन्दा असर कसलाई पर्ला दाइ?
सबभन्दा असर बालेनलाई पर्छ, किन भन्नु थाहा छ? त्यो मलेसिया जस्तो देख्छ कि चस्मा लगाएर हिरो देखिरहेको थियो, मलेसिया जस्तो देख्छ हो नि है।
हो र?
अब सबभन्दा ठुलो असर चाहिँ बालेनलाई पर्छ। ह्यान्डसम देखिरहेको चाहिँ मलेसिया देख्ने भयो है। त्यही भए पनि बाहिर लाउँदाखेरि सनमुनमा आउनु लाउनु मिस्टर पिएम बालेन।
तपाईँले प्रायः जसो कालो लगाइरहनु भएको थियो, निलो पनि अलिक युनिकै थियो है।
एकचोटि एउटा बालेनलाई पनि ल चस्मा चाहिन्छ भने फेर्नु पऱ्यो। अब नयाँ चाहिन्छ यहाँ आइदिनु पऱ्यो है, भन्नु है।
ल आइज।
म माइक लगाएर
यो निलो पनि कहिले कहिले झिल्के देख्दो रहेछ नि त, तर म त झिल्के हो नि होइन, पैसा खाएको जुङ्गा आएको मान्छे हामीहरू।
होइन, सुहाउँदो रहेछ तपाईँलाई। अस्ति एउटा पोडकास्टमा गएको दाइ, तपाईँले हेर्नुभयो भएन कुनै होइन, तपाईँको मलाई आँखा देखायो क्या, आँखा मात्र देखायो, चिन्नुहुन्छ
एउटा डाइलग बालेनलाई पनि डाइलग हान्नु
छ्याक मैले हेरेँ, तिमीले चिनिहाल्यो नि।
हेरेर मैले आँखा देखाउँछ, यो राजेन्द्र खड्गी दाईको आँखा होइन औँलादेखि पनि चिनिदिन्छु भन्दा कि मैले, म त्यति फ्यान हो भन्दा थिएँ कि मैले।
एकदम।
ल, एउटै चस्मा धेरै लगायो होइन, चस्मा फेर्नु छ भने होइन यहाँ ल भन्नु, बालेनलाई एउटा डाइलग हान्नु।
अब मैले त चेन्जका चेन्ज छ यहाँ होइन यो। अनि अब आज त म स्पेसल्ली चाहिँ पिएम बालेन भाइलाई चाहिँ समस्या छ, कालो चस्मा लगाउन ह्यान्डसम देखिरहेको थियो, अब मरिस मरिस देख्नुभयो। तैँले पनि बाहिर अफिस आवर्स पछि है, अफिस our पछि नर्मल माइन्ड हुन्छ नि, अनि सनमुनमा आउनु, यहाँ अर्को छ फेरि सनमुनमा आउनु, लाइफ टाइम जे जे मन लाग्छ त्यो दिनु।
चस्मा लगाउनु, चस्मा लगाएर भन्नु
ओके
त्यसरी भन्नु।
यो धरहरा भयो, यो पुरानो धरहरा भयो, पुरानो धरहरा, नयाँ धरहरा, त्यसकै
ओके।
अपोजिट सनमुन। फेरि बत्ती आइसक्यो है, बत्ती नि
यो चस्मा सुहाएको है मलाई, म अघि सुपर फिटको लाउँथेँ।
लाटोले तरुनीलाई आँखा झिम्का जस्तो गएको गाई छ आज यार।
हो फर्क्यो।
राजेन्द्र दाईको यहाँ मोडलिङ भइरहेछ।
ओके आयो त।
धिरेन शाक्य दाई अझ छान्दै हुनुहुन्छ।
बुढो जवान देख्ने, जवान अझ चमेली देख्ने, चमेली त्यसमा चाहिँ फोकस गरेको छ। त्यो भएर चाहिँ अब 17,000 18,000 लाउनु सक्दा चाहिँ यहाँ चाहिँ कति प्राइस हुन्छ भने सनमुनमा पेजमा हेरेर थाहा हुन्छ यसको प्राइस र डिस्काउन्ट पनि गरिदिन्छ। सनमुन सुन्धारा बागद्वार।
अब दाइ होस् टक्क, अब दाइले यो गर्दा चेन्ज गर्दै टक्क यो त फेभरेट भइहाल्यो होइन, ओल्ड is gold.
रेबनको मैले अघि पनि भने मेरो फेभरेट ब्रान्ड चाहिँ रेबन हो। अनि यो मैले सुन्धारा स्थित एउटा सनमुन यो ग्लास सपमा छु, यो ग्लास पसलमा। यस यो हरेक पटक म यो पसलमा म भिजिट गर्न आइरहेको छु। तर अहिले पनि मलाई यो नयाँ धेरै किसिमको भेराइटिजहरू छ यहाँ। Not only के अरे यो रेबनको मात्रै नभएर गुचीको छ, त्यस्तो गोर्खाको छ, अनेक धेरै 20-30वटा भेराइटिजहरू छ। तर मैले अहिले यहाँ रेबनको त्यो एउटा मैले यो सेप र यो सेपको मैले चोइस गरेँ। धेरै भेराइटिजको छ र त्यो सब ब्रान्डेड हेर्दा पनि थाहा हुन्छ। आउनुहोस्, तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस् यो सुन्धारा स्थित यो सनमुन ग्लास सपमा। धेरै देखिहाल्नुभयो तपाईँले अहिले यसको स्पेलिङ धेरै यसको यो अहिले नयाँ सोरुम खोलेको हुनाले जस अल्मलिरहेको छु म, यो धेरै चस्माहरू धेरै ब्रान्डेड भएर म अल्मलिरहेको छु। जस क्वालिटीका चस्माहरू पनि छ यहाँ धेरै।
यो चाहिँ के भन्नु, यो चाहिँ नेपालकै चस्माको लागि चाहिँ यो ठुलै पसल रहेछ अहिलेसम्म देखेको थिएँ मैले, सबभन्दा ठुलै पसल
जस नेपालको त धेरै ठाउँमा पाउँछ होइन, जस
अब चस्मा लाउनलाई चाहिँ लाउनु गाह्रो भयो भने चाहिँ यो चस्मा टक्क यहाँ गर्ने, यसो खोल्ने, यो खोल्ने, यताबाट यो खोल्ने, ढाक्क यहाँ लगाएपछि यो लगायो है, चट्ट त्यस अब फेरि टक्क निकाल्यो, ढाक ढाक, त्यसपछि यो बन्द, यो बन्द गर्यो, टक्क हाल्यो खल्तीमा पङ्गलीमा भत्ता हाल्यो, एकदम कम्फर्ट छ है। सनमुनमा पाउँछ यो नेपालको लार्जेस्ट चस्मा चाहिँ सोरुम। तपाईँले यहाँ आएर भिजिट गर्नु कहिले चस्मा पनि
त्यो गोर्खाको चाहिँ लगाएको म त्यो यो ब्ल्याक कलर चाहिँ लगाउनु न, यो ब्ल्याक चाहिँ मैले नेपाली ब्रान्ड आएको रहेछ, कस्तो राम्रो रहेछ फिटिङ पनि भनेर होइन।
चस्मा छान्ने क्रम जारी छ।
यो पनि स्वाद छ है।
छ।
म के अरे यहाँ रिङ्कल, तेरो दाइको रिङ्कल छ नि यहाँ, रिङ्कल छोप्नलाई।
त्यस्तै हो दाजु। यसको त जिकटको छ नि तपाईँको, यो अर्कोमा छ कि।
कसलाई मेरो भाइ?
ए बवाल छ त। अनि राजेन्द्र दाइले धेरै अगाडि इन्टरभ्यूमा भन्नुभएको थियो, त्यहाँदेखि मैले पनि त्यस्तै त्यस्तै जान्छु दाइ, अलिकति साइड हुनु त होइन होइन टाउको मात्रै। राजेन्द्र दाइले भने चाहिँ ऊ यो हो क्या, होइन यो अलिकति ठुलो भयो भने यहाँको रिङ्कल छोकिन्छ।
यहाँ रिङ्कल छ के? रिङ्कल चट्ने जवान आइहाल्यो नि फेरि। अब यहाँ रिङ्कल हुँदैन, गालामा हुँदैन, हुने यही हो कि निधारमा हो।
हुँदैन। अनि
निधारमा त कपालले छोप्न मिल्छ।
यो मैले धेरै वर्ष अगाडि राजेन्द्र दाइले भने मैले सुनेको थिएँ, त्यही भएर मैले पनि यस्तै छान्छु। मेरो पनि बढी छ नि दाइ। यो भए चाहिँ हुन त रिङ्कल त आइसकेको छैन, तर अहिलेदेखि बानी यो ठुलो भयो भने चाहिँ यसले रिङ्कल छोप्छ, घाम पनि छेक्छ, सही हो।
होइन, राम्रो देख्छ क्या यो किन हो, अनि घाम पनि छेक्छ के यसले अलिक, नत्र भने सानो बिटकोले चाहिँ यहाँबाट घाम आउँछ नि त।
राजेन्द्र दाइले त्यही भनेर म चाहिँ जहिले पनि राजेन्द्र दाइले भने जस्तै यहाँ चाहिँ अलिकति ठुलो भएको यो यस्तो, यो तपाईँले बुझ्नु होला बियर हो।
होइन, तिम्रो साँचो अस्ति पनि लगाएको तिम्रो साँचो त साँचो।
यो राजेन्द्र दाइकै सुझाव अनुसार मैले पनि गरेर आएको।
ओके,
मैले प्रायः जसो लाउने लुगाहरू नि राजेन्द्र दाईबाटै प्रेरित हुन्छ। जस्तै राजेन्द्र दाई,
म चाहिँ फोन दाइसँग हुन्छु है। यहाँ छ तालमेल।
राजेन्द्र दाई पनि जुत्ताको एकदमै शौखिन, म पनि एकदम शौखिन। हाम्रो घरमा आयो भने यति जुत्ता छ कि भण्डार छ।
जुत्ताको भण्डार हुन्छ, जुत्ताको भण्डार हुन्छ। मेरो त चस्मा पनि भण्डार हो, यो सनमुनले गर्दाखेरि हो।
हो हो।
सनमुनले मलाई भण्डार बनाइदियो यार। ओके।
हाम्रो लगभग सपिङ सिद्धिसक्यो होइन। धिरेन दाईले पनि एक झोलै छान्नु भएको छ, राजेन्द्र दाईले पनि एक झोलै छान्नु भएको छ, मैले चाहिँ दुई झोला छानेको छु। मलाई सायद अब केही वर्ष चस्मा किन्नै पर्दैन, अब मैले त्यति ल्याएको छु, दुई झोला ल्याएको छु, एकदम बवाल बवाल। अब विभिन्न अरू भिडियोहरूमा तपाईँहरूले देखिहाल्नुहुनेछ। मैले लगाएको चस्माहरू पहिल्यैदेखि नै यी सनमुनकै हुन्थ्यो र अब आउने भिडियोहरूमा पनि सनमुनकै हुने भयो होइन। अब बाहिर एकदमै पानी परिरहेछ, हामीले चिया पनि खायौँ, चिसो पनि खायौँ। चिया र चिसो खाएर मेरो घाँटी चाहिँ अलिकति गएको जस्तो लाग्यो। मेरो चाहिँ दुई झोला उताभित्र प्याक पनि भइसक्यो। धिरेन दाईको अलिकति बाँकी छ, राजेन्द्र दाईको पनि बाँकी छ। त्यही हो, मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नु होला है। र हामी जाँदैछौँ हङकङ, ब्याङ्कक र सिङ्गापुर। त्यहाँबाट पनि विभिन्न भिडियोहरू आइ नै हाल्छ होइन। अब त्यहाँ राजेन्द्र दाई र म भएपछि कन्टेन्ट नै कन्टेन्ट त्यहाँ होइन। तर कहिले जाने भन्ने कुरो छ क्या। राजेन्द्र दाई पनि त्यतिकै व्यस्त हुनुहुन्छ, म पनि त्यतिकै व्यस्त छु, सञ्जय दाई पनि व्यस्तै हुनुहुन्छ, धिरेन दाई पनि व्यस्तै हुनुहुन्छ होइन। अब हामी यो तिन देशको भ्रमणमा निस्किने चाहिँ कहिले भन्ने हामी प्लानिङ गरिरहेछौँ होइन। उता बोलाएको चाहिँ अस्ति अलि अगाडि नै हो, तर हामीले पासपोर्ट भिजाहरू पनि सबै रेडी पारिसकेका छौँ। तर हामी आफ्नै टाइमले गर्दा मात्रै जानु नपाइरहेको हो। अब हामी छिट्टै नै जान्छौँ। सिङ्गापुरबाट पनि भिडियो आउँछ, हङकङबाट पनि भिडियो आउँछ, थाइल्यान्डबाट त झन् नआउने कुरै भएन। थाइल्यान्डको के फेमस छ? मसाज। राजेन्द्र दाई हामी मसाज गएर हामी भिडियो हाल्नेछौँ, प्रतीक्षा गर्नुहोला। हामी दिउँसै आएको थियौँ यहाँ होइन, अहिले चाहिँ साँझ पनि परिसक्यो। तपाईँले बाहिर देख्न सक्नुहुन्छ, साँझ पर्ने बेला भयो। पुरानो धरहराको छेउमा सनमुन अवश्य आउनुहोला होइन। अब धिरेन दाई राजेन्द्र दाई के गर्दै हुनुहुन्छ?
अझ उहाँहरूले छान्दै हुनुहुन्छ, छान्दै नै हुनुहुन्छ।
अनि लेडिज
हाम्रो नानी मसँग टिकटक बनाउने भन्दैछ, म बनाउनु रेडी छु। यहाँ राजेन्द्र दाई यहाँ कुरा गर्दै हुनुहुन्छ।
हामी यहाँ चाहिँ मेरो भाइ चस्मै चस्मा चस्मा कति छ है, यो त भण्डार हो है।
यहाँ चाहिँ हाम्रो नायिका रेजिना उप्रेतीजी हुनुहुन्छ भिडियोमा।
यो मेरो भाइ हो है। यो सोरुमको चाहिँ ओनर, यो मेरो बहिनी, यो बहिनी भेट्ने
हाम्रो मोबाइलको पर्दामा हुनुहुन्छ मेरो पहिलो फिल्मको नायिका रेजिना उप्रेती।
हो। ल हेर, ल ल, अनि यहाँ आउँछ नानी, म तिमीलाई देखाउँछु है पक्कै, तिमीले यहाँ भण्डार हो।
सुन्धाराबाट म घर पनि आइपुगिसकेँ। अघि मैले भिडियोमा भने जस्तै मैले चाहिँ होइन सनमुनबाट दुई झोला नै चस्मा लिएर आएको छु। राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाईले पनि एक एक झोला चस्मा किन्नुभयो, मैले चाहिँ दुई झोला किनेँ। र अस्ति लगभग 4-5 दिन अगाडि म र मेरो छोरो प्रवीण बस्नेत गएको थियौँ, त्यो बेला पनि हामीले दुई झोला चस्मा किनेका थियौँ। यो सपिङ गर्ने बानी लगाएपछि एकदमै झ्याउ रहेछ क्या, यो पनि एउटा के भन्छ नसै रहेछ है, सपोहोलिक भन्छ नि होइन। म पनि लगभग त्यस्तै छु है। घरमा लुगाहरू, जुत्ताहरू, चस्माहरू राख्ने ठाउँ छैन है। वर्षैपछि मेरो असोज 17 गते जन्मदिन हुन्छ, त्यो बेला त्यो जेब्रा, त्यो ठुल्ठुलो झोलाको जेब्राका जेब्रा लुगाहरू डोनेट पनि गरिदिरहेको हुन्छु है। त्यही पनि होइन किन्न मन लागिरहन्छ है। चस्मा मसँग छ होला 400-500 पिस नै होइन, त्यही पनि यो 4-5 दिनभित्रमा मैले 10-20 वटा चस्मा अर्को किनिसकेँ होइन। यो नि एउटा रोग रहेछ क्या। तर जे पनि सनमुनमा होइन चस्माहरू चाहिँ एकदम दामी दामी पाइन्छ होइन। सनमुनमा तपाईँहरू पनि जानु होला, एकदम लोकेसन पनि सजिलो छ। धरहरा, अब सुन्धारा धरहरा नदेख्ने कोही पनि हुनुहुन्न, धरहराको साइडमै चाहिँ सनमुन होइन। हाम्रा दुईजना भाइ दाजुभाइले होइन एकदम राम्रोसँग चलाइरहनु भएको छ। उहाँहरूको पहिला सङ्कटामा थियो, त्यो बेलादेखि म त्यहाँको चस्माहरू युज गर्थेँ होइन। पहिला सङ्कटा मन्दिरको छेउमा थियो, अहिले चाहिँ त्यहाँ पनि छ, सङ्कटा मन्दिरको छेउमा पनि छ अहिले पनि पुरानै ठाउँमा। र अहिले नयाँ चाहिँ एकदमै ठुलो, नेपालकै सबभन्दा ठुलो भन्दै नि भयो होइन सनमुनले। खासमा आज म राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाईले चस्मा किन्ने भएर म साथी मात्र गइदिएको हो, तर मन पऱ्यो क्या, मनै मान्दैन, के गर्नु होइन। अब यस्तै छ। अब यो नोभेम्बर जिन्स नेपाल त मैले अघि नै भनिदिइसकेँ होला होइन। हाम्रो समाजसेवी मित्रहरूको यो कम्पनी हो नोभेम्बर जिन्स नेपाल। यो ट्र्याक सेट नै ठिकै हो होइन, देखाएको छ कि छैन कुनै। मैले अस्ति पनि त्यो क्रिम कलरको यही सेट, यही टाइपको सेट लगाएको थिएँ, अहिले ब्ल्याक कलरको लगाइरहेको छु होइन। अर्को दुई कलरमा पनि छ होइन, मैले चारवटै लिएर आएको थिएँ। मैले नोभेम्बर जिन्स नेपालको लुगा मलाई खै किन किन मनपर्छ क्या, चिर परिचित अति सुरक्षित भने जस्तै क्या। र यो लुगा किन्दाखेरि मलाई अलिअलि होइन समाजको लागि पनि के गरे जस्तो लाग्छ कि, किनभने होइन यो नोभेम्बर जिन्स जुन ब्रान्ड छ एकदम समाजसेवी मित्रहरूको हो क्या। केदार न्यौपाने, सरोज हाम्रो होइन, प्रकाश, थुप्रै हुनुहुन्छ उहाँहरूको ग्रुप होइन। नोभेम्बर जिन्स नेपाल अल नेपाल पाइ नै हाल्छ, लाउनु होला होइन। अलि ब्रान्डेड अरू विदेशबाट आएको ब्रान्डेड लुगाहरू लाउन चाहनुहुन्छ भने हिलकिट नेपाल जमल, काठमाडौँको जमल विश्वज्योति हलभन्दा अलि यता निर्वाचन आयोगको ठ्याक्कै अपोजिट होइन हिलकिट नेपाल, त्यहाँ चाहिँ ब्रान्डेड लुगाहरू पाइन्छ। त्यहाँको लुगाहरू पनि लाउनु होला। म त साथीभाइहरूको प्रचार प्रसार गरिदिइरहने हो क्या होइन। अरू अनि लेदरको चिजहरू चाहिन्छ भने चाहिँ होइन ड्यामेज लग्जरी ब्रान्ड, त्यो एकदम बवाल छ। त्यो चाहिँ अर्को हाम्रो सबिन भन्ने हाम्रो मित्र हुनुहुन्छ, मेरो भाइ पनि हो होइन, उसको हो सबिनको। ए ल धिरेन दाई र राजेन्द्र खड्गी दाईलाई भोलि लेदरको ब्याग चाहियो भनिरहेको थियो, मलाई पनि चाहिरहेको थियो होइन। हो ल भोलि चाहिँ म ड्यामेज लग्जरी ब्रान्डमा जान्छु। यो चाहिँ होइन, यो पनि अल नेपाल पाइने हालिन्छ हरेक पसलमा होइन। ड्यामेज लग्जरी ब्रान्डको भनेर माग्नुहोस्, त्यो पनि एकदम बलियो राम्रो, अरू अरू ब्रान्डभन्दा सस्तो होइन ड्यामेज लग्जरी ब्रान्ड। यो चाहिँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ होइन रञ्जना सिनेप्लेक्सको तेस्रो तल्ला, रञ्जना कम्प्लेक्सको तेस्रो तल्लामा छ ड्यामेज लग्जरी ब्रान्ड। सबिनको नि प्रचार गरिदिएँ है सबिन, भोलि म राजेन्द्र खड्गी दाई र धिरेन शाक्य दाईलाई लिएर आउँछु तिम्रोमा होइन। अब त्यही हो, आजको सपिङ यति नै भयो है। अझ जाने विचार थियो हाम्रो, आज चस्मा मात्रै किनौँ भन्ने कुरा भयो। दुई झोला लिएरै, अस्तिको दुई झोला पनि छ, लाउने चाहिँ कहिले हो थाहा छैन है। म फेरि त्यति चस्मा लगाएर हिँड्न त्यति मन पराउँदिनँ क्या। म इन्टरभ्यूहरूमा अफिसतिर अथवा पोडकास्टतिरहरू चाहिँ लाउँछु म, किनभने त्यहाँ एकदमै लाइटहरू बलिरहेको हुन्छ नि त होइन। अनि त्यो भएर त्यो लाइटले आँखा खान्छ भनेर म चस्मा लगाइरहेको हुन्छु। हुन त कमेन्टमा आउँछ होइन, यो बन्द कोठाभित्र नि यसले किन चस्मा लाउँछ भन्छ क्या। बन्द कोठाभित्र कत्रा कत्रा लाइट बलिरहेको हुन्छ, के थाहा तपाईँहरूलाई होइन। त्यही भएर नि म त्यहाँ चस्मा लगाइरहेको हुन्छु। ल, आजको छोटो मिठो भिडियो यति नै। राजेन्द्र दाई, धिरेन शाक्य दाई र मेरो तर्फबाट पनि मोबाइल टिभीको मेरो परिवारहरूलाई एकदम होइन, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद, नमस्ते। मैले अरू कसको प्रचार गर्नुपर्ने थियो, मैले बिर्सेँ। मेरो त हरेक दिन भ्लगहरू आइहाल्छ, इन्टरभ्यूहरू आइहाल्छ, म तपाईँहरूको प्रचार गरिदिँदै जानेछु। म चाहिँ जसलाई नि सहयोग गर्ने मान्छे हो क्या। तपाईँहरू पनि मलाई सहयोग गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, सनमुनको चस्मा लाउनुहोला, नोभेम्बर जिन्स नेपालको लुगाहरू लाउनुहोला होइन, हिलकिट नेपालको लुगा लाउनुहोला। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गरौँ, घन्टीमा पनि थिचौँ, अलमा पनि थिचौँ।